सो गाइस, हामीले अदीप भ्लगलाई भेट्यो। अदीप भ्लग कस्तो भइरहेछ? उदास फेस है। यो बाइकलाई नि पौडो पार्नुपर्छ साथीहरू, किनभने यसको यो चेन छ। गाइस, हामी चाहिँ यहाँ खेल्दैछौँ। ल साथी, के पर्छ है त? यस्तो आइलाग्यो गाइस, अब के गर्नु, बाइकहरू यत्रो धेरै समय दियो, अब हाम्रो पाली थिएन। अनि आज चाहिँ मेरो बाइकको पालो चाहिँ होइन, त्यही पनि मैले लिएर हिँडिरहेको छु। इन्ट्रो चाहिँ भयो कि भएन। Hello hello guys, it's your boy Rishabh Chhetri from Pokhara. अनि फेरि पनि आइसकेको छु म नयाँ भ्लग लिएर। अब के गर्नु, यस्तै छ। कति दिनबाट पानी पनि परिरहेको थियो, अनि भ्लग पनि राम्रोसँग गर्न पाइरहेको थिएन। अब पानी परेपछि हिँड्ने कुरा त्यस्तै भयो क्या है, बिरामी थिएँ त्यसैमाथि, अनि कहाँ बिरामी भएको बेलामा अनि हिँड्ने त नि भनेर। अनि मोबाइल पनि हल्का, मोबाइलमा नि सानोतिनो प्रब्लम आएको थियो, युट्युबमा हालिदिएको थिएँ क्या अरे, देख्नु भयो होला कतिले, कतिले देख्नु भएन होला। त्यही नै हो, अहिले चाहिँ बाटोमा छु। अब भ्लग बनाउने भनेर हिँडेको है, कता जान्छ थाहा छैन। अदीप भाटभटेनीमा छु अरे भन्दै थियो क्या अरे, अनि ट्याक्क लगाएर म चाहिँ गइरहेको छु। अहिले चाहिँ हामी रत्नचोक आइसक्यो गाइज, I love you. त्यही नै हो, आज मेरो के अरे बाइकको नम्बर प्लेटको पालो चाहिँ होइन है। अहिले चाहिँ यता यस्तो अडिमन चलिरहेछ, अनि पालो चाहिँ होइन, त्यही भएर म डराइ डराइ हिँडिरहेको छु। आमामामामा गाइज, देख्नु, म घरबाट निस्केपछि के के कराउँछ देख्नु भयो नि, चट्याङ र चुट्टुङ। अलमोस्ट हिट है, अलमोस्ट हिट। या, यो हो नि त बुलेट भनेको। घरबाट निस्केपछि चाहिँ म चाहिँ निस्किँदै निस्किन्न, निस्क्यो भने चाहिँ डेन्जर हुन्छ क्या, ब्रेम ब्रुम ब्रेम ब्रुम है। आकाश काराको नि भर्खरै सुन्नुभयो होला, आज म निस्केको सङ्केत हो यो चाहिँ। त्यही नै हो। अब सधैँभरि के अरे हेलो गाइज हेलो गाइज भनेर मात्रै नि भन्न, नयाँ नयाँ कुराहरू पनि ल्याउन खोजिरहेको छु, तर हल्का त्यही हुन्छ नि, उस भएन मसँग चाहिँ। मेरो हल्का सामानहरू आउँदैछ कि, सो आउने बित्तिकै चाहिँ मिठो मिठो भिडियोहरू म हजुरहरूको सामने लिएर आउने नै छु। हँ? सो चेकिङ रहेछ क्या हो? डराउने होइन, डराउने होइन, यता गइदिउँ। अझ अहिले च्याप पाऱ्यो भने ज्ञानी नि। सो अब आफ्नो आफ्नो पाली नभएपछि चाहिँ के गर्नु, यस्तै छ, डराइ डराइ हिँड्नै पर्छ है, भ्लग त हाल्नै पऱ्यो नि त। सो यो चाहिँ हाम्रो सिर्जना, मैले चाहिँ हजुरहरूलाई नम्बर प्लेट भन्दा नि यो पुल देखाउनको लागि हो गाइज, पुल देखाउनको लागि हजुरहरूलाई मैले यस्तो गरेको। अब हजुरहरूले पुल त देखिसक्नु होला, हाम्रो पोखराको एकमात्र आकाशे पुल, भाइरल पुल है। सो यही नै हो गाइज, आज नम्बर प्लेटको पालो होइन कि गाइज, बुझ्नु न, सेकु सेकु हो कि। अहिले पुलिस अङ्कलले समाउनु भने फेरि मलाई चिट काटिदिनुहुन्छ कि गाइज, फेरि गाह्रो पर्छ नि। अनि म फेरि गरिब हो, फेरि 1 रुपियाँ नै छैन गोल्टीमा, फेरि गाह्रो पर्छ। त्यही भएर हजुरहरूलाई भाइरल पुल देखाउने न्युमा म सेकु भएको। हजुरहरूले बुझ्नुहुन्छ मेरो मनको कुरा, थाहा छ नि मलाई। सो त्यही नै हो गाइज। राम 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 राम। अगाडि चाहिँ हाम्रो नेपाल प्रहरीको गाडी छ गाइज है। सो आज चाहिँ मेरो पाली नहुँदाखेरि नि म उसैको छेउबाट हिँडिरहेको छु। सो सेभ मी गाइज। यहाँबाट छिर्छ होला, छिरेन भने पनि म छिराउने छु अरे। चाहिँ रफ चलाउनु हुन्न कि कहिले पनि, पानी पर्ला जस्तो लागिसक्यो मलाई। आज भाटभटेनीको बास हुन्छ होला गाइज। अनि जेब्रा क्रसिङमा चाहिँ दिदीहरूलाई जान दिनुपर्छ। सो अदीप चाहिँ भाटभटेनीमा छन् रे, आलु आलु, अनि त्यही भएर जाँदैछौँ हामी, let's go Bhatbhateni. पोखराको भाटभटेनी, भाटभटेनी त धेरै छ तर पोखरामा एउटै छ। अरे अझै के के बोलिदियो, के के बोलिदियो गाइस। डेन्जर हावा चलिरहेको के, पानी पर्न ला। अब भलग भन्ने कुरा त्यस्तै हो के अरे गाइस, चक्का हान्यो हिँड्यो हजुरहरूलाई हो। नन स्टप खिचिदिन्छु क्या फेरि मैले, बवाल नि होइन त। फेरि यस्तो मौसममा फेरि मेरो मोबाइलले राम्रै झिक्दैन गाइस, फेरि मन दुख्छ त्यस्तो होइन। यत्रो खिचेको अरे आउँदैन आइदिएको अरे क्या मामफुली। हाम्रो एन्टक राइडरहरू हुनुहुन्छ साइड साइडमा। म चाहिँ रेस चाहिँ खेल्दिनँ है, स्लो राइड लङ लाइफ भनेर मैले हरेक भ्लगमा भन्छु हजुरहरूलाई है, त्यही भएर बिस्तारै चलाउनुहोस्। सो ट्याउसीले चाहिँ साइड लाइट बाल्दै हुनुहुन्छ र हाम्रो भाटभटेनी पनि आयो। अब आलुलाई भेट्ने हो गाइस, आलुलाई। अब फेरि यस्तो औडाएको छ। Bhatbhateni in the house हो कि के हो अरे guys? Bhatbhateni in the left guys. कता राख्ने हो गाइज? धन्दै अलमोस्ट it. ल यो चाहिँ मलाई सबसे मनपर्ने है। आहा आहा। सो यहाँ चाहिँ मिठो गाउँछ क्या, सुनिराख्नुहोस् होला नि है। मिठो आउँछ, त्यही भएर है हल्का हुन्छ नि आफ्नो बाइकको साउन्ड चाहिँ एकदम ठुलो आउँछ। यो चाहिँ भाटभटेनीको पार्किङ गाइज, म चाहिँ माथि राखिनँ किनकि हजुरहरूलाई साउन्ड सुनाउन थियो नि त, भुडुम भुडुम भएर। यसरी नहेरिदिनु न, मलाई लाज लाग्छ क्या भलग गर्न। म चाहिँ यस्तो कुनामा राख्छु है, किन भन्दाखेरि धेरै बाइक स्कुटर नभएको ठाउँमा राख्नुपर्छ, अनि बल्ल आफ्नो बाइक सेफ हुन्छ, नत्र स्क्र्याच गराइदिनुहुन्छ कि गाइज। मलाई फेरि मेरो बेबीलाई के भइहाल्यो भने मेरो मन दुख्छ नि त। ह्यान्डल लक गरिदिइहालौँ बेला मौकामा, ह्यान्डल लक गरेन भने फेरि यस्तो तनाव हुन्छ है। राम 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 राम। अब अदिप गाइजलाई फोन हान्नु पर्यो, कता छिन्? उए खस्यो नि त, ला त झोलामा राख। त्यही नै हो गाइज।
सो गाइज हामीले अदीप भलकलाई भेट्यो, अदीप भलक।
आफ्नै मान्छे रहेछ, अँध्यारोमा नचिनेको मैले।
त्यस्तै हो।
सो गाइज यता चाहिँ अमन भलक, अमन भलक।
वाट्सअप केटा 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 के छ?
यता सुमित भलक, सुमित भलक यता हेर, यता यता ओए ओए, मलाई इग्नोर हाने यार, नराम्रो तरिकाले इग्नोर हाने, मेरो मन दुख्यो गाइज एकदमै है। अब के नै भन्नु छ र, आफ्नै केटाहरूले मन हेपेपछि। यता अनिस भलक, अब यता चाहिँ सुमित भलकले मलाई इग्नोर हानेको है गाइज।
अब मैले आउने दिएको होइन।
मिठो। यता एन्जल भलक है।
आऊ गाडी हाल्न, गाडी अन छ।
हुन त
सो त्यही नै हो गाइज, अब इन्जोय हान्ने हो, त्यही नै हो।
होइन म्यान, कोइन रहेछ
यता हेर न यता।
तिमीसित कोइन छ?
राम राम। यी रिच किड, रिच किड, रिच किड, यता यता देखाउन, यता देखाउन।
25 रुपियाँ गोटी।
Very very rich.
Driver दाइ।
मन पर्यो मलाई।
ड्राइभर आकाश निस्क्यो।
अँ।
भर्खरै मम्मीले फोन गर्नुभएको थियो। भएन, ड्राइभरै भएन, ड्राइभर भएन है। ए राइडर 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 राइडिआर वाला
ड्राइभर दाइ मन पर्यो मलाई। ड्राइभर दाइ गियर चेन्ज गर्नु पऱ्यो क्या ड्राइभर दाइ।
पाइलट टिचर त्यो ड्राइभिङ।
अनलाइन क्लासबाट ड्राइभर। साथी साथी फेरि
ज्यान हल्ला मान्छे होइन।
हल्लेको छैन च्यानल।
गियर हेरौँ है साथी।
होइन त केही नै होइन क्या त्यो।
यस्तो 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 यस्तोहरूसँग आउनुपर्छ साथी।
ए यस्तो जाम गुरुजी गुरुजी ओइ गुरुजी ए
ए खिच्न खिच्न
गुरुजी ओए ओए
साथी।
कता राख्यो यो, कता राख्यो
हेलमेट। गाइस, हामी चाहिँ यहाँ खेल्दैछौँ र साथी के पर्छ है त?
ओइ धेरै हल्लियो।
ल है ल है, यता हाम्रो साथी खेल्दैछन्।
पर्यो पर्यो
ओ भेरी भेरी लकी
साथी, दुईटा दुईटा आए।
पहिला नि एउटा झिकिसकेको थियो है गाइस।
अँ, तिमीले र मैले खानुपर्छ साथी।
साथी यता आउने, यहाँ दाइले पछि खजाना समाएर हेर आऊ, यता आऊ त।
ल हाम्रो अर्को साथीले, साथी एउटा मलाई
मेरो खजाना गाइस
साथी के के पार्यो?
दुईटा निस्केको थियो, एउटा बाहिर गयो फेरि है, दुईटा निस्केको थियो।
ल केटाहरू खाऊ है। ल it's party time guys. यता हाम्रो ड्राइभर दाइ।
एउटा मिठो मिलाउ त।
So it's party time. यता आलु, यता हेर न, यता हेर न। धुलो धुलो बनाइदियो मुला मुला। दुईटा दुईटा
चिज बल मात्र।
साथी तिमीलाई कस्तो फिल भइरह?
मलाई म राइडर।
म खलासी है। धाम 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 कुर्सी धाम धाम।
ब्रेकै नरहेछ यार।
सो गाइस, हामीले चाहिँ यहाँ यस्तो यस्तो यसरी खेलाइदिन्छौँ है।
अब हो क्या अब।
साथी तिमीलाई कस्तो फिल भइरह? यता हेर त,
हम्टी डम्टी जस्तो।
हम्टी डम्टी जस्तो है।
खानेलाई त सुख दियो भाइ।
खानेलाई पनि सुख देऊ भन्दै यहाँको यो झिक्दै खाँदै है। यता यता यता
10 रुपियाँको एउटा हो।
10 रुपियाँको एउटा हो है। यता अर्को ढाका। मलाई कपिराइट लाग्यो भने यो पछाडि ब्याकग्राउन्ड म्युजिक बजेकोलाई म कट्टा हान्छु है गाइस।
सबै डाउन मात्र हो,
उडायो उडायो उडायो।
राइडर हो नि।
चरा धरी उड्यो यार भर्खरै।
नगर नगर ठोक्किन्छ कि होला भुट लान। ल यहाँ चाहिँ एक्स्ट्रा टाइम। ए जित्यो। 60 मिनट, ए 60 मिनट 60 सेकेन्ड।
बुढालिम बुढालिम। यता चाहिँ घिचेको घिचेको गाइस।
कस्तो घिचेको किन आएन त भने घिचेको घिचेको भन्ने।
5 रुपियाँ अघाउँथ्यो।
10 रुपियाँ।
आखिर यो अनुहार पछि के छ?
बाइकको चाबी तिमीसित होला, तिमीले होइन पछि बाइक बन्द
अँ त नि
अँ मैसँग छ।
सबलाई यसरी हेप्नुपर्छ गाइस। ओ भेरी भेरी पावरफुल। बल लगाएको कामै होइन साथी। यस्तो यस्तोहरू हुन्छ साथीहरू गाइस है। पछाडिको ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि मेरो दिमाग ह्याङ भयो।
यसो एमबी छ एउटा दबाईको फोटो बनाएर चाहिँ लोडै भएन के, ब्यालेन्सै भ्याइयो।
एमबी छैन साथी। मी भेरी भेरी पुवर।
फ्ल्यास गर्न अनि
ओ केटाहरू के हो ह्यान्डसम देख्यो त के हो यस्तो? हाँ
त्यस्तै हो बत्ती बलेपछि।
गाइज यता अनिस, यता सुमित,
आयो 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 आयो।
यता चाहिँ हाम्रो मेरो भाइ है। यता हेर, यता हेर साथी।
दसैँ आउन लागिरहेछ, दसैँ आउन लागिरहेछ।
ए त
आमाले खसी काट्ने भने चाहिँ खसी होइन बोका काटिदिन्छु जस्तो लागिसक्यो मैले यहाँ यो कपाल चलाएको देखेर।
यस्तो यहाँ खिच्छ न साथी, एउटा पानी मुड्का जस्तो गर्ने। अहिले कता जाने हो? अब हाम्रो घर जाने।
म हान्छु क्या, म हानेर भुटालिन्छु, म हानेर भुटालिन्छु ल।
अति अति यस्तो गर के गर भन्दाखेरि बनाइदिन्छु क्या।
अझै प्यान्ट भइसक्यो।
अब म हान्छु यार, बोल्दै छैन।
ए अहिले थ्री केटी देखाइरहेको छु।
ओए यता सुन त, फेरि यो फुट्यो भने गाह्रो पर्न सक्छ, त्यही भएर म हान्दिनँ गाइस है।
यहाँ थम्बनेलको खिच्ने कि रोक।
हेलो हेलो साथीहरू, उता चोरहरूलाई नि
हेर त म्याक कता उडेछ हेरौँ त बस।
गाइस। यो चाहिँ अमन चोर, अनि यो चाहिँ अदिम चोर, अनि यो चाहिँ एन्जल चोर है।
फेरि फेरि खिच न। म फोन खोल्ने बेला यति तानेको मेरो कपाल यार।
अनि यता चाहिँ अनिस सर सबको कपाल समाउने गाइस बाबालाई हामी
मैले डेन्जर तरिकाले उ छिट्याएको कि फेरि।
यहाँ हेर, यहाँ हेर, ये देखो, ये देखो, साडा देखो।
देखाइदिउँ हाम्रो गाइडलाई नि।
फेरि खिचौँ न, अनुहारमा उज्यालो आएन क्या।
कपालै छुट्टियो अमनको, यसरी बसेको थियो
एकछिन हेलो गाइज, यहाँ यो यसो उस गरिदेऊ न, यसरी अनुहारमा बालिदियो है, अनुहारमा उज्यालै नपर्ने रहेछ क्या।
थम्बनेल बनाउन गाह्रो छ।
सुमित आऊ,
भलक। यो भलक चाहिँ गरिराखे केटाहरू।
अनुहार बत्ती अनुहार यसरी बाल। भयो भयो
फोटो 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 गाइस।
भयो।
ल मान्छे चाहिँ मान्छे चाहिँ मान्छे चाहिँ मान्छे चाहिँ
एउटै हाल्ने हो, अर्को अर्को डबल। एउटै हो थम्बनेल पुरै। अर्को फेरि भुइँमा। यस्तो गर्ने के ल, हान हान हान।
थम्बनेल कस्तो आयो?
सेकेन्डमा कति जाने अब?
चिस्कटमा
एकचोटि भेट
सो अब केटाहरूले के के भन्छ है, हेर्दै गर्नु होला भ्लग गाइज। कस्तो अब अँधेरोमा क्वालिटी यस्तै हो क्यारे गाइज, कम्प्रोमाइज गरिदिनु होला।
अरूभन्दा नि यो दबाई म्याक कुन दबाई हो यो?
ऊ सक्यो
सो अब यहाँबाट निस्किँदैछौँ हामी। सो कस्तो कस्तो फिलिङ्स भइरहेछ आलु?
दामी
दामी दामी।
ओइ रोक।
सभ्य नागरिक।
यता हाम्रो अमनले सेनिटाइज गरिदिएछ
Thank you.
केटाहरू, हेलमेटमा सेनिटाइज गरिदियो
यहाँ यो नि पनि यहाँ त्यो अघि सुतेको
ओइ केटा एउटै यहाँ नि हान न थम्बनेल।
केटाहरू। फेरि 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 फेरि
1 2 3 गो।
So let's go guys.
ओइ हामी त्यता
जिन्दगी पहिलेबाट केही चढ्दै भन्ने
ऊ चाबी कता छ गाइज?
गाडी बबाल
अब अमन चाहिँ सबै यता जाँड, अमन यता रे।
साढे 4 भइसक्यो अहिलेसम्म
अमन अमन भोलिसँग नि साथी हिँड्दै गर्छ है।
ओइ म्या तलै पुगिरे क्या हो?
यहाँबाट बात जाऊ फाइनली। ए
केटाहरू एक से बढकर एक छन् है। सो मामाले सिटी बजाइदिइसक्नु भएको छ गाइज। Subscribe my channel. मामा मेरो भ्लगमा एक दुई शब्द बोलिदिनु पर्यो। सो हाम्रो सुमितको बाइक चाहिँ यता छ गाइज।
के अरे यति पुलिस अङ्कलहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सुमितको बाइक छिटोभन्दा छिटो समाउनु पर्यो। यस्तो हड्डीको टेल के अरे पुच्छर हाल्दै हिँडेर साथीले, यस्तो चाहिँ अलाउड छैन गाइज।
हलै will पनि देखायो।
यदि हजुरहरूले पुलिस अङ्कलहरूलाई चिन्नुभएको छ भने मेन्सन गरिदिनु होला कमेन्टमा गाइज। मेरो त पुरै स्टक हो, यता क्रस फायर रहेछ। अनि यो चाहिँ 1000 नम्बर प्लेटको हो।
तिम्रो बाइक निकाल्नु त कता हो?
यता यस्तो
सो गाइज म हजुरहरूलाई बाइक देखाउँदै जान्छु, हजुरहरूलाई कुन बाइक मनपर्छ कमेन्ट डाउन बिलो। लौ साथी
तिम्रो बाइक म समाउनुपर्छ एकछिन।
हुन्छ।
हुन्छ ढुक्क। यो तारहरू के हो नि?
कस्तो फिलिङ्स भइरहेछ त साथी तिमीलाई?
अब ऋषभ भ्लगको बुलेट चलाउन पाउँदा मलाई एकदमै,
आफूले आफूलाई एकदम भाग्यमानी सम्झिरहेको छु भन न साथी, के हो तिमी भएन यार। यता चाहिँ भिआर बाइक, यता चाहिँ पल्सर बाइक गाइज।
म आफूले आफूमा एकदमै भाग्यशाली महसुस गरिरहेको छु।
अब यस्तै हो साथीहरू, भ्लग भन्ने कुरा है, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, परिस्थिति अनुसार हुन्छ। साथीहरूसँग हिँड्दाखेरि त्यही अनुसारको इन्जोयमेन्ट हुन्छ। सो हजुरहरूले बुझिदिनु होला भन्ने आशा म राख्दछु गाइज। I love you खुबीको भ्यू। यहाँ चाहिँ मेरो बाइक है, मेरो बाइक चाहिँ बाइकमा चाहिँ यस्तो ऋषभ लेखेको छ है।
कहाँ छ पछाडिको साइलेन्सर?
साथी तिमीलाई मेरो बाइक चलाउँदा कस्तो फिलिङ्स आउँछ भन है। सो मेरो चाहिँ साइलेन्सर चेन्ज छ, पुलिस अङ्कललाई मेन्सन गरिदिनु होला गाइज। ह्यान्डल लक गर्छु मैले चाहिँ, किन भन्दाखेरि अब साथीलाई चाहिँ ह्यान्डल खोल्न आउँदैन, यहाँ चाहिँ मै चाहिन्छ गाइज
कसरी यो खुल्नु? यता खुल, तिमीलाई चाहिएन।
है। त उही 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 बुल्टाउला तिमीलाई साथी।
बुटाउन हो,
ह्यान्डल खोलिएन गाइज, यस्तै यो गाह्रो छ नेपालमा।
फुल लक हुनुपर्ने त।
समात त भलक गरौँ।
यो हिसाबले आफ्नो बाइक हल्का उ गर न, बेन्ड गर।
यहाँ अड्कियो
चाबी अड्क्यो, बाङ्गेलाई चाबी
बाङ्गेर त केही नि हुँदैन,
फुल यता टर्न हुनुपर्छ है। उता टायर अड्केर होला। अनि तिमीले किन ह्यान्डल लक गरेको त यहाँ?
गर्छु कि मैले चाहिँ बताउनु छोड त।
ब्याड ह्याबिट।
ब्याडा भेटेन यो बुढी भेट्यो साथी। अरे भिडियो पज गर्नु न।
लौ त्यसरी समात।
सो धेरै मिनटपछि ह्यान्डल हाम्रो खोलियो। ह्यान्डलको यहाँको यो ढिक्का के भयो के भयो है, अघिसँग लगाएर हिँडेको, अहिले चाहिँ अनि अचानक ह्यान्डल लक भएको भयो भएको भयो है के।
त्यहाँ गर्ने
अदिपहरू चाहिँ घर गइसक्यो अरे, फेरि आउन ला अदिप घर।
कता रे? घर पुगिसक्यो अरे?
अनि हामी चाहिँ जाँदै
सोरुम गएन रे?
जाँदै हो हामी चाहिँ। अब चाहिँ अदिपहरू फेरि आउँछु भनेर क्या अरे, अब फोन गरेर भन्नु पर्ला नि। यो ह्यान्डल चाहिँ सकेसम्म यसमा योहरूमा चाहिँ पानी परेको सिजन छ नि त, त्यही भएर सकेसम्म तेल सेलहरू बेला बेलामा हालिराख्नु होला। म नि आज घर गएर हाल्छु। अब त्यही नै हो, अब यहाँबाट हामी निस्किन्छौँ। ए केटाहरू घर पुगिँदैछ, हाम्रो ह्यान्डल खोल्नै नसकेर गाह्रो पऱ्यो नि guys. So let's go guys. So अब चाहिँ हावाको हल्का हल्का उसहरू आउँछ होला, त्यसमा चाहिँ मन नदुखाइदिनु होला गाइज। रेप हानिदिउ त, रेप हानिदिउ न, रेप हानिदिउ न, बुडुम बुडुम। यो हो नि त शैली, यो हो नि त शैली। This is call bullet guys. बाहिर चाहिँ पानी चाहिँ नपरेको रहेछ, तर बल्ल बल्ल ह्यान्डल लक खोलियो, गाह्रो पऱ्यो त्यो। सो त्यही नै हो गाइज, अब के नै भन्नु छ र।
आउँदैन पानी।
Let's go. केटाहरूलाई कहाँ भेटिन्छ थाहा नि होइन, ह्यान्डल बल्ल बल्ल खोलियो, त्यही नै हो। यस्तो आइलाग्यो गाइज, अब के गर्नु, बाइकहरू यत्रो धेरै समय दियो, अब हाम्रो पाली थिएन र पनि हामी भलक बनाउने भनेर हिँडेको थियौँ, अब समाइदिइहाल्यो गाइज, के गर्नु। मेरो चाहिँ आज
उमा बेजोड गयो त भर्खरै।
ओके आज यस्तै रहेछ भाग्य गाइज। गाइज अहिले चाहिँ हामी चेकिङमा परिसकेको छौँ र आज हाम्रो पाली थिएन, त्यही भएर हामीलाई गाह्रो पऱ्यो। साथी तिमीलाई कस्तो फिलिङ्स भइरहेको त हेर्दै त?
अरूलाई केही गरेको छैन, हामीलाई चाहिँ चाबी थुत्दैछ।
तर है यस्तै चाबी चाहिँ झ्याप्पै हात हाल्न चाहिँ हुन्न है गाइज, पुलिस अङ्कलहरू यसरी हातमा हालिदिनु होला कृपया। म जस्ट वेटिङ जस्ट वेटिङ है। अब बाइक के गर्नु यस्तै रहेछ, समाइदिइहाल्नु है उता पुलिस सरहरूले। तर है मेरो मन दुखेको कुरा चाहिँ के भन्दा अन्टीहरूलाई छोडिदिनु अब क्या, यस्तो कुरा सुरा गरेँ एकछिन अनि छोडिदिएँ है। तर हामी बालक भनेर म हेबिट भएँ गाइज, मेरो मन दुख्यो। अब यो पुलिस अङ्कललाई के कारबाही गर्ने हजुरहरूले कमेन्ट गरिदिनु होला। अब मेरो चाहिँ यस्तो छ क्या नम्बर प्लेट चाहिँ, साइलेन्सर चेन्ज छ सेकको है।
तर पनि केही मतलब छैन है, बाइक समातियो, अब के गर्ने, अब यस्तै छ जिन्दगी।
सो हामी चाहिँ टक्क लगाएर चोकमा बसेर है अब राम्रै राम्रै केटीहरू गिजाउनु पर्छ अरे। अझै भयो यार, यस्तो भने त फेरि मम्मीले नि भलग हेर्नु चाहिँ गाह्रो पर्छ। मम्मी कुन कुन बुहारी मन पऱ्यो भन्ने रोज नै म यहाँ चोकमा बसेर गिजाउँदैछु, त्यही नै हो। अब भन्नु के नै छ र। अब टक्क लगाएर हाम्रो सर चाहिँ अब कति बजी छोडिदिनुहुन्छ थाहा छैन गाइज, अब किप वाचिङ, त्यही नै हो। धेरै माया सबैजनालाई। अब म चाहिँ अब पानी पऱ्यो भने उता अब यता पसलको उसमा गएर बस्छु, टेन्टमा गएर बस्छु, अब बाटोमै छु क्यारे। अब त्यही नै हो, चलिरहेछ जिन्दगी यसरी नै, बाटोमा बसेर यताउति हेर्दै गाडी गन्दै बस्ने हो अब चाहिँ, त्यही नै हो गाइस। कस्तो भइरहेछ उदास फेस है, यस्तोवाला फेस। अनि आजको यो चाहिँ हामी है रमाइलो नै भइरह बाटो बाटोमा है, अनि बिच बाटोमा बसेर गफ हान्दै है, साथीले हजमोला खाँदै है, हामी बबाल हो नि फेरि पेट दुखेर साथीलाई अब एकछिनमा गु पनि आउँछ, जस्ट वेटिङ है।
पेट दुखेर आइसक्यो। अघिदेखि म के अरे न त्यो अदिपको भ्लगमा हेर, म टोयलेट जाने दह्रो गरेको आएकै छैन,
अघि चाहिँ ह्यान्डल लक भएर धोका भयो, अनि अहिले चाहिँ यस्तो भयो है।
पनौती भएको
आज पनौती नै भनौँ र खुसी पनि छ है। अब मेरो रोयल इनफिल्ड चाहिँ यही हो। Hello hello guys, hello guys, अब हामी चाहिँ यता यो बाइकलाई नि पक्राउ पार्नुपर्छ साथीहरू, किनभने यसको यो चेन छ।
त्यस्तो होइन,
के अरे साथी साथी मलाई चित्तै नपरेको एउटा कुरा, यो पुलिस बोका रहेछ किनभने न अन्टीलाई छोडिदिएको है, अन्टीलाई यस्तो केही बोलेको त छोडिदिएको क्या अन्टीलाई है, अनि हामीलाई त छोड्दै नछोडेको।
साइलेन्सर छैन, साइलेन्सर छैन। कस्तै गर है, हामी आउँछ तल गर, सोरुमबाट आउँछ तल, स्कुटर लिएर आउँछ।
साथी अन्टीलाई छोड्दा कस्तो थियो तिमीलाई भनिदेऊ त।
एकदमै दुःख लागेको थियो है।
साथीहरू बाई बाई।
के छोराउने रे?
त्यसलाई गु च्यापेको अवस्था।
यता अर्को चोर है,
This one is Aman चोर, this one is Sumit चोर and this one is Rishabh चोर। त्यही नै हो गाइस।
आफै आफूलाई चोर रे।
अब के अरे के कस्तो फिलिङ, कस्तो वाला फिलिङ्स आइरहेको छ साथी पानीमा भिज्दै बाइक पक्राउ पर्दाखेरि चाहिँ?
के सर,
मलाई चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स भएर होला एकदम खुसी खुसीवाला भाइ चाहिरहेको, किन भन्दाखेरि
के सर, आफ्नै त हो नि।
मेरो लाइसेन्स थिएन, साथीहरू चलाएर आएको थियो त्यसैमा है।
मलाई नि मेरो लाइसेन्स फर्स्ट टाइम देखाउन पाउँदा।
अनि फेरि अर्को कुरा चाहिँ गाइज के भन्दाखेरि मेरो साइलेन्सर चेन्ज थियो, तर पुलिस अङ्कलले थाहा पाउन न। ल
के sir
feeling very happy with.
आफ्नो त बाइकै छैन, आफ्नो त समात्दै समात्दैन, आफ्नो त लाइसेन्सै चाहिँदैन त्यो केटाहरूको बाइक।
So Aman आयो अनि हाम्रो बाइक पनि निस्क्यो।
चाबी दिइदियो, चाबी गाइजलाई।
अमन आउने बित्तिकै दाइ आउने बित्तिकै हुन्छ नि यस्तो सानोतिनो कुराहरू।
ओ very happy, very happy, here is my bike है। कस्तो कस्तो वाला फिलिङ्स आइरहेको साथी, पानी परिरहेछ, भिजिरहेको छ।
अबदेखि कसैको बाइक र स्कुटर अड्क्यो भने कृपया मलाई बोलाउनु होला, निस्किन्छ।
यसले उडेर ज्याममा हान्छ नि। ल अझै तिरपल जाने हो नि यो चोरले, यसलाई के गर्ने हो? हेर्दा हेर्दा माथि माथि चढ्यो। स्टार्ट गर साथी।
ओए ओए